कीर्तिपुर स्थित टियु ग्राउन्डसँग नेपाली क्रिकेटको इतिहास जोडिएको छ। नेपालको म्याच हुँदा टियु ग्राउन्डमा रहने नेपाली क्रिकेट फ्यानहरूको चर्चा संसारभरि नै हुने गर्दछ। यसैबीच केपी ओली नेतृत्वको पहिलो मन्त्रिपरिषद बैठकले टियु ग्राउन्डमा अबको 300 दिनभित्र फ्लड लाइट र प्याराफिट जडान गरिसक्ने निर्णय गरेको छ। बर्सातको समयमा टियु ग्राउन्डमा कुनै पनि प्रतियोगिताहरू नहुने भएकाले विशेष गरी पिचहरूको रिनोभेसनको काम नेपाल क्रिकेट सङ्घ क्यानले अगाडि बढाइरहेको छ। विदेशी क्युरेटरहरूको पनि सहयोग लिएर पिचलाई स्तरोन्नति गरिरहेको देखिन्छ। ग्राउन्डको डाइमेन्सन बढाउन ग्राउन्डभित्रको फेन्सिङलाई पनि सारिने बताइएको छ। अर्थात् टियु ग्राउन्डको बाउन्ड्री लेन्थ केही मात्रामा बढ्नेछ। साथसाथै साइड स्क्रिनलाई पनि फिक्स गर्ने काम गरिने बताइएको छ भने शौचालयहरू निर्माण गर्ने काम पनि अघि बढाउने बताइएको छ। यसैबीच डिजिटल स्कोरबोर्ड राखिने भवनको एक तल्ला ढलान गर्ने काम पनि भएको छ। टियु ग्राउन्डमा घाँसे मैदान बाहेक अन्य ठाउँमा स्टिल स्ट्रक्चरको प्याराफिट निर्माण गर्ने योजनामा विचार विमर्श अघि बढिरहेको छ। केपी ओली नेतृत्वको मन्त्रिपरिषद बैठकले पहिलो निर्णयहरूमा क्रिकेट पनि समेटिएको देखिन्छ। यसबाट क्रिकेट फ्यानहरू उत्साहित देखिन्छन्। तत्कालका लागि नेपालमा जति पनि ठुला क्रिकेट प्रतियोगिताहरू आयोजना हुन्छन्, टियु ग्राउन्डमै खेलाउनु पर्ने अवस्था रहेको छ। त्यसैले पनि यो ग्राउन्डको स्तरोन्नति गर्दै यहाँ सेवा सुविधाहरू पनि थप्दै जानुपर्ने देखिन्छ। टियु ग्राउन्डमा फ्लड लाइट र डिजिटल स्कोरबोर्ड राख्ने घोषणा नेपाल सरकारले यसअघि नै गरिसकेको थियो। यद्यपि घोषणा गरिए जस्तो छिटो छरितो काम भएको भने देखिँदैन। टियु ग्राउन्डमा हालको पभेलियनदेखि फ्ल्याग स्ट्यान्ड रहेको बीचमा स्टिल स्ट्रक्चरको प्याराफिट निर्माण गर्ने र बाँकी स्थानमा अहिलेकै नेचुरल ग्रास ब्याङ्क राख्ने हो भने पनि राम्रो देखिनेछ। केही मात्रामा दर्शक क्षमता बढाउन सकिनेछ। क्रिकेटलाई व्यावसायिक बनाउँदै खेलकुदलाई अर्थतन्त्रसँग जोड्न सके देशलाई यसले दीर्घकालीन रूपमा फाइदा पुर्याउन सक्छ। नेपालमा खेल क्षेत्रका लागि हाई अल्टिट्युड ट्रेनिङ सेन्टरको निर्माण गरेर पनि लाभ लिन सकिनेछ। सोको लागि सरकारी तौरबाट खेलकुदलाई हेर्ने नकारात्मक दृष्टिकोण बदलिनु पर्दछ भने खेलकुदमा लगानी गरेर यसलाई व्यावसायिक बनाउँदै अर्थतन्त्रसँग जोड्नका लागि विशेष रणनीति बनाएर अघि बढ्नु पर्दछ।
नमस्ते, म मधु तामाङ, टियुको पिच क्युरेटर। म यो पिचको चाहिँ भित्र पिचको चाहिँ तपाईँको माटो निकालेर माटो हालेर सकिसक्यो। अब तपाईँको घाँस पनि रोपेर सकिसकेको भएको कारणले चाहिँ अब तपाईँको यो लास्ट उ चाहिँ भने चाहिँ यो पिचको माथि टपजेसन लेयर लास्ट लेयर हाल्दैछौँ हामी माटो, त्यही हो काम। अब ग्राउन्डको काम अब घाँस सास काट्दैछ। अब बाहिरको चाहिँ तपाईँको दुईवटा पिचको फाउन्डेसन हाल्दैछ, त्यो फाउन्डेसन त्यो अब हाल हुँदैछ। त्यो बाहिरको काम चाहिँ तपाईँको भित्रको काम चाहिँ यो लगभग अब यो भदौ 2 महिना चाहिँ प्रिपेरेसन काम हुन्छ, माटो हाल्ने, घाँस काट्ने, मल फर्टिलाइजर हाल्ने, त्यही हो। ग्राउन्डको घाँस काट्ने, सरसफाइ गर्ने, त्यही हो।
हजुर, यो काम चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभएको हजुरहरूले?
यो पिचको काम सुरु भएको त 1.5-2 महिना भयो तपाईँको। 1.5-2 महिनादेखि सुरु। यो जुन लास्ट इयर त्यो वेस्ट इन्डिजको म्याच सक्यो, त्यहाँपछि चाहिँ हामीले पिच खन्ने काम गर्न सक्यौँ। अनि त्यसको खनेर माटो हाल्ने कामहरू सक्यो, त्यहाँपछि हाम्रो घाँस रोप्ने कामहरू सक्यो, त्योपछि अब पानी हाल्ने, मल हाल्ने कामहरू भएर यो घाँसले राम्रो अब कभर भइसक्यो। त्यो लास्ट लेयर भनेको चाहिँ तपाईँको माटो टपजेसन भन्छ त्यसलाई, टपजेसन गर्दैछौँ हामी अहिले।
हजुर, अहिले कतिजनाले काम गर्दै हुनुहुन्छ यहाँ?
हामी यहाँ ग्राउन्डमा काम गर्ने 16-17 जना छौँ लगभग। अब ग्राउन्डभित्र र बाहिर गरेर बाहिर आधी काम बाहिर, आधी मान्छे बाहिर गर्दैछ, आधी मान्छे चाहिँ भित्र गर्दैछ हामी।
हजुर।
कीर्तिपुर स्थित टियु ग्राउन्डसँग नेपाली क्रिकेटको इतिहास जोडिएको छ। नेपालको म्याच हुँदा टियु ग्राउन्डमा रहने नेपाली क्रिकेट फ्यानहरूको चर्चा संसारभरि नै हुने गर्दछ। यसैबीच केपी ओली नेतृत्वको पहिलो मन्त्रिपरिषद बैठकले टियु ग्राउन्डमा अबको 300 दिनभित्र फ्लड लाइट र प्याराफिट जडान गरिसक्ने निर्णय गरेको छ। बर्सातको समयमा टियु ग्राउन्डमा कुनै पनि प्रतियोगिताहरू नहुने भएकाले विशेष गरी पिचहरूको रिनोभेसनको काम नेपाल क्रिकेट सङ्घ क्यानले अगाडि बढाइरहेको छ। विदेशी क्युरेटरहरूको पनि सहयोग लिएर पिचलाई स्तरोन्नति गरिरहेको देखिन्छ। ग्राउन्डको डाइमेन्सन बढाउन ग्राउन्डभित्रको फेन्सिङलाई पनि सारिने बताइएको छ। अर्थात् टियु ग्राउन्डको बाउन्ड्री लेन्थ केही मात्रामा बढ्नेछ। साथसाथै साइड स्क्रिनलाई पनि फिक्स गर्ने काम गरिने बताइएको छ भने शौचालयहरू निर्माण गर्ने काम पनि अघि बढाउने बताइएको छ। यसैबीच डिजिटल स्कोरबोर्ड राखिने भवनको एक तल्ला ढलान गर्ने काम पनि भएको छ। टियु ग्राउन्डमा घाँसे मैदान बाहेक अन्य ठाउँमा स्टिल स्ट्रक्चरको प्याराफिट निर्माण गर्ने योजनामा विचार विमर्श अघि बढिरहेको छ। केपी ओली नेतृत्वको मन्त्रिपरिषद बैठकले पहिलो निर्णयहरूमा क्रिकेट पनि समेटिएको देखिन्छ। यसबाट क्रिकेट फ्यानहरू उत्साहित देखिन्छन्। तत्कालका लागि नेपालमा जति पनि ठुला क्रिकेट प्रतियोगिताहरू आयोजना हुन्छन्, टियु ग्राउन्डमै खेलाउनु पर्ने अवस्था रहेको छ। त्यसैले पनि यो ग्राउन्डको स्तरोन्नति गर्दै यहाँ सेवा सुविधाहरू पनि थप्दै जानुपर्ने देखिन्छ। टियु ग्राउन्डमा फ्लड लाइट र डिजिटल स्कोरबोर्ड राख्ने घोषणा नेपाल सरकारले यसअघि नै गरिसकेको थियो। यद्यपि घोषणा गरिए जस्तो छिटो छरितो काम भएको भने देखिँदैन। टियु ग्राउन्डमा हालको पभेलियनदेखि फ्ल्याग स्ट्यान्ड रहेको बीचमा स्टिल स्ट्रक्चरको प्याराफिट निर्माण गर्ने र बाँकी स्थानमा अहिलेकै नेचुरल ग्रास ब्याङ्क राख्ने हो भने पनि राम्रो देखिनेछ। केही मात्रामा दर्शक क्षमता बढाउन सकिनेछ। क्रिकेटलाई व्यावसायिक बनाउँदै खेलकुदलाई अर्थतन्त्रसँग जोड्न सके देशलाई यसले दीर्घकालीन रूपमा फाइदा पुर्याउन सक्छ। नेपालमा खेल क्षेत्रका लागि हाई अल्टिट्युड ट्रेनिङ सेन्टरको निर्माण गरेर पनि लाभ लिन सकिनेछ। सोको लागि सरकारी तौरबाट खेलकुदलाई हेर्ने नकारात्मक दृष्टिकोण बदलिनु पर्दछ भने खेलकुदमा लगानी गरेर यसलाई व्यावसायिक बनाउँदै अर्थतन्त्रसँग जोड्नका लागि विशेष रणनीति बनाएर अघि बढ्नु पर्दछ।